नमस्कार, ओम, म लोकनाथ खनाल यहाँहरूलाई आज एउटा विशेष अभ्यास लिएर आएको छु। त्यो अभ्यास मेरुदण्डका कारण पीडित हुनुहुन्छ, कम्मर दुखेर पीडित हुनुहुन्छ, यो पातोको कारणले पनि पीडित हुनुहुन्छ, या मेरुदण्डको 33वटा हाडमध्ये जहाँसुकै पनि समस्या किन नहोस्, त्यसका लागि एउटा उपयोगी सरल अभ्यास। जति आसनहरू छन् केही न केही जनावरहरूका नाममा छन्, ऋषिमुनिहरूका नाममा छन्। त आज हामीले गर्न लागेको आसन हो बाँदरको नाममा बनेको आसन। बाँदरले जस्तो खालका अभ्यासहरू गर्छ त्यही खालको अभ्यासहरू गर्ने आसन मर्कट आसन। मर्कट आसन सजिलो आसन छ। बाँदर एउटा रुखबाट अर्को रुखमा बुरुक्कु बुरुक उफ्रिन्छ, न त्यसको ढाडमा समस्या हुन्छ न मुटुमा समस्या हुन्छ। त बाँदरको जस्तै ढाड मुटु बनाउनका लागि यो बाँदर आसन गर्छौँ। मलाई अगाडि हेर्नुहोला, बिस्तारै गोडालाई सिधा गर्दै सुत्ने, गोडालाई पसारेर सुत्छौँ, सिधा सुत्छौँ। हातलाई यो कुमको सिधा फैलाइदिन्छौँ, यसरी सिधा फैलाउने, दुवै गोडालाई मोड्ने, गोलीगाँठा र घुँडालाई जोड दिनुहोस्। अब यो घुँडालाई दायाँतिर ढल्काइदिनुहोस्, यसरी बिस्तारै दायाँतिर ढल्काइदिनुहोस्। जब घुँडा दायाँतिर ढल्किन्छ, नजर विपरीत अर्कोतिर हेर्ने, पुरा बटारियोस्। यसले मेरुदण्डका साथसाथमा पेटलाई पनि फाइदा गर्छ। पेट जुन कब्जको समस्या हुन्छ, कब्जका कारणले ग्यास बन्छ, त्यो ग्यासका कारणले पनि धेरै समस्याहरू आउँछ। सिधा गरिदिनुहोस्। जब यसरी बटार दिन्छौँ, पेटको पनि मसाज हुन्छ र मेरुदण्डलाई एकदमै धेरै मसाज हुन्छ। ढाड कम्मरको समस्या हुनेहरूलाई ज्यादै उपयोगी अभ्यास हो मर्कट आसन। सिधा हरेक अभ्यासलाई रोक्ने प्रयत्न पनि गर्नुपर्छ। यो मर्कटासनको पहिलो अवस्था भयो। यसरी गोलीगाँठा र घुँडालाई जोडेर दायाँ अनि बायाँ जाने। यसै गरी मर्कटासनको अर्को अवस्था छ, गोडालाई अलिकति खोलिदिने, 1.5-2 फुटको फरकमा यसरी गोडालाई फराकिलो गर्ने र घुँडालाई फेरि ढल्काइदिने। बायाँ घुँडा दायाँ गोडाको पैतालाको छेउसम्म जाओस्, पैतालालाई छोओस् र दायाँ घुँडाले भुइँ छोओस्, दृष्टि विपरीत, सिधा। फेरि अर्कोतिर पुरा ढल्काइदिनुहोस् र सामान्य श्वास प्रश्वासमा यसरी लामो समय रोक्न सक्नुहुन्छ। 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड रोक्न पनि सक्नुहुन्छ। यो मर्कटासनको दोस्रो अवस्था भयो। पहिलो अवस्था गोडा जोडेर, दोस्रो अवस्था गोडालाई फराकिलो गरेर, अब तेस्रो अवस्था गर्छौँ। गोडालाई पसार्न सक्नुहुन्छ, गोडा पसारिदिने, हातको अवस्था त्यही रहोस्। श्वास भर्दै दायाँ गोडालाई सिधा माथि लाने, सिधा, र श्वास छोड्दै बायाँतिर ढल्काइदिनुहोस् दायाँ गोडालाई। बायाँ हातको हत्केलामा पुर्याउनुहोस्, दृष्टि विपरीत। अब श्वास भर्दै सिधा माथि, छोड्दै तल। यसै गरी विपरीत, बायाँ गोडालाई सिधा माथि, दायाँतिर ढल्काइदिनुहोस्, दृष्टि विपरीत, र यसै गरी रोक्ने। बस, सिधा गोडालाई पसार्नुहोस्। र यति अभ्यास गरिसकेपछि दुई चार पटक यो अभ्यास गरिसकेपछि यत्तिकै एकछिन शरीरलाई शिथिल छोडिदिने, शवासन गर्ने र बिस्तारै उठ्ने। मर्कट आसन मेरुदण्डका लागि उपयोगी। हातलाई सिधा फैलाइदिनुहोस्, हातलाई सिधा फैलाइदिनुहोस्, सिधा यता फैलाइदिनुहोस् हातलाई। दुवै गोडालाई मोड्नुहोस्। यहाँहरूले पनि सँगसँगै गर्न सक्नुहुन्छ। गोलीगाँठा जोडियोस्, घुँडा जोडियोस्, घुँडालाई दायाँतिर ढल्काइदिनुहोस्, श्वास भर्दै, नजर विपरीत, दायाँतिर, दृष्टि विपरीत, बिस्तारै सिधा हुनुहोस्। अर्कोतर्फ जता घुँडा छ त्यसको विपरीत नजर जोडेर घुँडालाई जोडिदिनुहोस्, घुँडालाई जोडेर पुरा घुँडालाई जोडिदिनुहोस्, गोलीगाँठा जोड्नुहोस्। यो मर्कटासनको पहिलो अवस्था भयो। अब बिस्तारै सिधा हुनुहोस्। मर्कटासनको दोस्रो अवस्था, गोडालाई अलिकति खोलिदिनुहोस्, अझ खोलिदिनुहोस्, अझ खोलिदिनुहोस् गोडालाई। 1.5-2 फुटको दूरीमा। अब घुँडालाई दायाँतिर ढल्काइदिनुहोस्, पुरा ढल्काउनुहोस्। दायाँ घुँडा भुइँमा रहोस्, बायाँ घुँडाले पैँतलालाई छोओस्। यसरी बायाँ घुँडाले पैँतला छोओस्, दायाँ घुँडा भुइँमा, दृष्टि विपरीत। यसले गर्दनलाई, मेरुदण्डको यो माथिल्लो भागलाई पनि फाइदा गर्छ, सर्भाइकलको समस्या हुनेहरूलाई पनि फाइदा गर्छ र बीचको भाग र कम्मरमा पनि फाइदा पुर्याउँछ। सिधा। त्यसै गरी विपरीत अर्कोतिर यो मर्कटासनको दोस्रो अवस्था, यो अवस्थामा रोक्ने, 20, 25, 30 सेकेन्डसम्म रोक्न सक्नुहुन्छ। बिस्तारै सिधा गोडा पसार्नुहोस्। तेस्रो अवस्था, अब मर्कटासनको तेस्रो अवस्था, श्वास भर्दै दायाँ गोडालाई सिधा माथि लानुहोस्, राइट लेगलाई सिधा माथि सिधा लानुहोस्, बायाँतिर ढल्काइदिनुहोस्, बायाँ हातको हत्केलामा पुर्याउनुहोस्, नजर विपरीत, जता गोडा छ त्यसको विपरीत नजर। पेटमा पनि प्रभाव पर्छ र पेटका समस्यालाई पनि फाइदा पुग्छ, कब्जलाई पनि ठिक गरिदिन्छ। बस सिधा राखिदिनुहोस्। अर्को गोडा उठाउनुहोस्, श्वास भर्दै श्वास छोड्दै बायाँ हातमा पुर्याउनुहोस्, नजर विपरीत। धन्यवाद। सिधा गोडालाई हल्का खोलिदिनुहोस्, हातलाई नजिकमा राख्नुहोस्। एकछिन शवासन, शवासन, बस। बिस्तारै हातलाई रगड्नुहोस्, हातको तातो हातमा दिएर आँखालाई खोलिदिनुहोस्। र आज हामीले मर्कटासन, विशेष गरी मर्कटासन गऱ्यौँ मेरुदण्डका लागि, ढाड कम्मरका लागि उपयोगी अभ्यास। यहाँहरूले यो अभ्यासलाई नियमित रूपमा गर्नुहोस् र आफ्नो ढाड कम्मरको समस्यालाई ठिक गर्नुहोस्। यहाँहरूको दिन शुभ रहोस्। ओम।